I am so thankful about God होइन। आफ्नो बुढाको महत्त्व, बुढा घरमा नहुनुको पीडा, ढलेको सिङ्को उठाउने यसले भनेर भन्नुहुन्थ्यो। अब सरप्राइज सरप्राइज नै छ गाइस। उता हेर न, मलाई पनि भिडियोमा ले भनेर दुख्दै आइके थियो। So hello and welcome back everyone, स्वागत छ सबैजना आजको नयाँ भिडियोमा, न्यू डे न्यू भ्लग। अब मसँग हिँड्नुहोस् मेरो सपनाको घर बनाउन हो कि नै, त्यही भनौँ त्यसलाई। हाम्रो गाउँमा चाहिँ कोही उठेन जस्तो छ। म यति बिहान उठेर मेकअप सेकअप गरेर म चाहिँ हिँड्न लागिसकेँ होइन। मौसम सम्बन्धी जानकारी दिनुपर्दा पुस लागे सँगसँगै नेपालगञ्जको जाडो एकदमै धेरै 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 बढिसकेको छ। अहिले 8:30 बजेको छ, त्यही पनि यस्तो छ यहाँको स्थिति होइन। 8:30 बजे छ। मेरो बुढाले मलाई 8 बजे घरबाट हिँड्न पर्यो भन्नुभएको थियो, तर म 8:30 बजे हिँडेछु। किन भनेपछि यस्तो जाडो थियो, यस्तो अघि न त झन् उज्यालो पनि राम्रोसँग भएको थिएन कि। काम त्यस्तै छ, अब नगरौँ भन्नु पनि भएन होइन। यस्तो घटिया देखाइरह होला यो क्यामेराले। सो गाइज, म अलिपछि एकछिनपछि यदि घाम लाग्यो भने के भयो भने कहाँ जान्छु के गर्छु त्यो चाहिँ देखाइरहन्छु है त। ओके गाइज, अहिले केही राम्रो पनि आएन, I know that होइन, त्यही भएर म भिडियो बन्द गर्छु अहिले, बेइज्जती। सो गाइज, एक दिन पछिको मर्निङ हो है यो चाहिँ। आज चाहिँ त्यस्तो ढुरी लागेको छैन हाम्रो घरतिर। मौसम सम्बन्धी जानकारी दिनुपर्दा म चाहिँ हिजो राति एकदम ढिलो भयो कि, एकदम ढिलो, राति भन्दा पनि राति अँधेरो भएको थियो। त्यस्तो राति त थिएन, 6-7 बजेकै थियो, अँधेरो भएको थियो। त्यति बेला आइपुग्यो कि बजारबाट। अनि गाइज, मैले सोचेको सबै काम पुरा भयो होइन। अनि जे जे नसोचेको थिएँ त्यो काम पनि पुरा भयो कि। I am so thankful about God होइन। अनि फेरि एउटा कुरा मलाई हिजो मलाई आफ्नो बुढाको महत्त्व, बुढा घरमा नहुनुको पीडा सब कुरा बुझेँ कि। मैले पछि देखाउँछु होइन मैले के गरेको छु। एक्लै मैले त्यत्रो वहाँबाट के यत्रो भारी सामान, यति ठुलो भारी सामान, अफकोर्स मैले त बोकेर ल्याएन, अटोले लिएर आयो, तर पनि त्यो पनि एकदम मुस्किल थियो कि मेरो लागि भनेको होइन। मलाई मेरो आमाले थाहा ढलेको सिङ्को उठाउने यसले भनेर भन्नुहुन्थ्यो। अब मैले के के उठाएको छु let's see, म कहिले देखाउँछु। अझै सरप्राइज सरप्राइज नै छ गाइस, देखाउँला, don't worry. So hey guys, after कति दिन, 2-3 दिनपछि भिडियो सुट हुँदैछ। उता हेर न, मलाई पनि भिडियोमा ले भनेर दुख्दै आइके थियो। अनि यो 2-3 दिनमा चाहिँ हाम्रो गाउँमा घाम भन्ने कुरा झल्को पनि देखिएन कि, त्यही भएर मेरो क्यामेराले त्यति धेरै सपोर्ट पनि गर्दैन नि त, राम्रो क्यामेरा छैन। अनि त्यही भएर मैले भिडियो नै सुट गरेन। त्यस्तो ढुरी लागेकोमा के भिडियो बनाउनु, भित्र बसे बसै हुने। अनि फेरि त्यही भएर मैले भिडियो पनि बनाइरहन। अनि हाम्रो लाइफमा के चेन्ज आयो भन्दाखेरि मेरो छोरीको दाँत आएको छ होइन। ए अब देखाउनु त मिल्दैन, अब यो हाँस भन्नु खिसीको हाँस्ने केटाकेटी भए पो हुन्छ, देखाउनु त मिल्दैन होइन। त्यही पनि दुइटा आएको छ, एउटा सानो सानो, अझै एउटा त छालामै दबिरहेको, एउटा चाहिँ त्यकिलो दाँत मुखमा हालिदिनुपर्छ होला, किरिक्क लाग्छ कि टोकेर कस्तो गर्छ। अनि त्यही छ गाइज, 2-3 दिनपछिको अपडेट पनि यस्तै छ। 2-3 दिनसम्म बिस्ताराको बिस्तारामा दिउँसभरि बिहान खाना खायो बिस्तारामा गयो, साँझसम्म बिस्तारामा, साँझ उठ्यो खाना पकायो खायो, अनि त्यसपछि फेरि बिस्तारामा, त्यस्तै नै चलिरहेको थियो दिन। अनि आज चाहिँ सडन्ली हाम्रो जीवनमा एउटा झल्को आयो घामको, त्यसपछि बल्ल अलिकति शान्त भयो होइन। गाउँभरिका चल्ला बाख्रा सबै मर्न लाग्थ्यो, सबै जिउँदा भयो। आज चाहिँ मान्छे सुद्धा मर्ने जस्तो जाडो भएको थियो। सो अलराइट गाइज, यति नै छ। अब के कति दिन घाम लाग्छ हेर्दै गरौँ। हे गाइज, it's morning होइन। यतातिरको मौसम हेर्नु सक्नुहुन्छ है भगवान्, 10 बजिसक्यो त्यही पनि यस्तो छ कि मलाई यस्तो, मेरो लागि यस्तो नराम्रो भन्दा नराम्रो दिनहरू आउँछ नि, म कसम म यस्तो जिन्दगीदेखि म हार खाइसकेको छु कि यसरी बटुलेर यसरी राखेको छु भने चल्लाहरूलाई पुरै ढाकेको छु। उताबाट पनि पुरै छ, यताबाट आधा छ, किनभने यताबाट हावा जान्न नि त, अनि पछाडिबाट पनि हावा आउन पछाडि छैन, अगाडि पुरै यस्तो छ क्या। यसरी राख्दा पनि पहिला 6वटा चल्ला मऱ्यो कि एमा राखेको, एमा के भयो भन्दाखेरि तलबाट चिसो पस्ने रहेछ क्या। अनि त्यो दिन त सुरुमै यो मैले लगाएन, मेरो बुढाले त्यो खोरमा राख्ने होइन च्यापिन्छ नि, त्यही भएर यहीमा राख्ने भनेर भन्नु लाग्नुभयो।
अनि मैले ल त नि यहीँमा राखौँ भनेर सुरुमा यहीँमा राखेँ। यहीँमा राखेको दिन त पुरै कति मरे कि होइन। अनि त्यसपछि फेरि अघिल्लो दिन पनि त्यस्तै भयो। अघिल्लो दिन त मैले अब मर्छन् फेरि मलाई बुढाले मार्छन् भनेर यो कालो पत्ता, कालो त्यो पोलिथिन ल्याएर सबमा लगाएँ वरिपरि सब। फेरि भोलिपल्ट पनि तलबाट चिसो पसेछ र पसेछ र सब मरेका। यस्तो छ मौसम, अनि के गर्नु त हौ। अनि त्यसपछि फेरि यहाँ ल्याएर राखेँ। यहाँ ल्याएर पनि एउटा मरेको थियो। यहाँ ल्याएर त धेरै मरेको थिएन, किनभने यो पुरै टालटुल छ नि त। अझ अस्ति मैले अझ पराल पनि लिएर हालेँ, हिजो फेरि निकालेर त्यो पराल फेरि अर्को पराल हालेँ कि मैले। ती स्याहार सुसार गर्दा पनि फेरि आज एउटा चल्ला, एउटा चल्ला फेरि मऱ्यो के। छवटा पहिला, अहिले सातवटा, सातवटा चल्ला मरे। कति घाटा लाग्यो के। हे भगवान्, जिन्दगीमा मैले यो चल्ला राख्नु भनेको ठुलो गल्ती गरेछु, ठुलो गल्ती गरेछु भन्ने जस्तो लाग्छ कि। उहाँ रोक्नु मैले त्यसको स्थिति कस्तोसम्म बनाएर राखेको थिएँ। अघि न बिहान उठ्ने बित्तिकै बिहान राम्रोसँग उज्यालो पनि भएको थिएन कि म यिनीहरूलाई चारो हाल्न आउँछु कि, किनभने बिहानै भोक मान्छन् नि त। साँझ हालेर राखिदिन्थ्यो होला, फेरि राति त्यसमा हग्ने के गर्ने गर्छन् नि त। अनि त्यही भएर बिहानै हाल्ने भनेर मैले चाहिँ चारो बिहानै उठ्ने बित्तिकै, आफू जति बेला उठ्छु त्यति बेला, उज्यालो पनि भएको थिएन आज, अँधेरै अँधेरो थियो। त्यही बेला आयो लाइट बालेर अनि चारो सारो हाल्दै यिनीहरूलाई। एउटा हेर्छु त कुनामा मरे जस्तो लाग्यो। पछि फेरि मरेर हिँड्छ, सास फेर्दै थियो। अनि भित्र लगेर राखेँ हिटर चलाएर कि। रोक्नु है, म तपाईँलाई हेर्नु न, हिटर चलाएर राखेको थिएँ कि मैले, यहाँबाट हिटर चलाएँ, यहाँ उसलाई राखेको, तर बाँच्नै सकेन क्या, मरिहाल्यो। अब के गरौँ, हिटरमै तातो गराएर राख्दा पनि मऱ्यो, अब के गरौँ। यो सबै चल्लाहरू पनि के हुने, यस्तो डर लागेको छ भगवान्, के गरेको होला क्या। 10 बज्दा पनि यस्तो चिसो छ कि पुरै शीत परिरह, अनि यस्तो चिसो छ, कोही बाहिर निस्किन पनि सक्दैन होला जस्तो छ क्या। मैले त्यहाँ गाडेँ होइन त्यसलाई, यस्तो लाग्यो नि, यस्तो लाग्यो, के गरौँ कि अब म के गरौँ चाहिँ के, यिनीहरूलाई के गरी बचाऊँ। हे भगवान्, केही उपाय नै छैन कि, यस्तो दिमाग खराब भयो। प्लिज गाइज, हजुरहरूसँग केही सजेसन छ भने प्लिज दिनु है, प्लिज।
ल ल, फेरि गर न, गर त ल। त्या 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 त्या।
सुत्ने बेला भइसक्यो कि थाहा छैन यसलाई भने खेल्न छ खेल्न। अब नुनु गर्ने 10 बजिसक्यो। बाहिर त चिसो छ होइन गाइज, लास्टै चिसो छ बाहिर त। छोरी हाँसी हेर न, कति राम्रो देखिन्छ कि फेरि खिसिक्क हाँसी भने त। चिसो छ होइन गाइज बाहिर चाहिँ। हामी चाहिँ हिटर ताप्ने, बस्ने भित्र छुपुक्क लाग्ने, घरि ब्ल्याङ्केटमा घरि हिटरमा, दिउँसभरि यस्तै गर्दै कटिरहेछ नेपालगन्जियाको जिन्दगी। अलराइट गाइज, म एन्डिङ गर्न बाहिर पनि जान पाइनँ, जान चाहिनँ होइन, किनभने बाहिर भन्दा यहीँभित्र राम्रो आउला क्यामेरा भन्ने जस्तो लाग्यो मलाई चाहिँ। अनि ओके गाइज, आजको लागि यति नै हो। हेर्नु गाइज, मेरो दिनहरू खुसीमा पनि चलिरह, दुखी पनि भइरह होइन, कहिले सुख कहिले दुःख यस्तै नै चलिरह, दिनदिनै यस्तै यस्तै दिमाग खराब भइरह मेरो चाहिँ। ओके गाइज, भेटौँला नेक्स्ट भिडियोमा। अपकमिङ चाहिँ एकदमै धेरै खुसियाली हुनेवाला छ मेरो जीवनमा होइन। सो अलराइट गाइज, आजको लागि यति नै। Bye bye guys.